Hello, welcome and welcome back to my YouTube channel. आज पनि म तपाईहरुको सामु आइसकेको छु। तपाईहरुकै रसिली रसिली गुराँस नानी भन्नु मिल्दैन सबिना। अनि आज म तपाईहरुलाई एकदम जापानमा हुनुहुन्छ भने एकदम इन्फर्मेटिभ भिडियो लिएर आएको छु, किनभने जापानमा अहिले एकदम बढ्दै गरेको धाराको पानी खानु हुँदैन, क्यान्सर हुन्छ भनेर एकदम हल्ला छ नि त। त्यही भएर हुन पनि हो पनि जस्तो लाग्छ हैन। कति साथीहरूले देखाइराख्नु भएको छ। म पनि एकदम डरले आजकल मैले नेपालको के भन्छ गाग्री लिएर आइसकेको छु, जापानको गाग्री। नेपालमा चाहिँ यसलाई गाग्री भनिन्छ अनि जापानको गाग्री यो हो। अनि यो चाहिँ यसमा चाहिँ कुवाबाट पानी ल्याउनु पर्ने। अब कुवा भन्दाखेरि जापानमा कुवा त पाइँदैन, तर सुपर मार्केटमा राखेको हुन्छ फिल्टर। अनि फिल्टरको पानी चाहिँ म अहिले पनि पिइरहेको छु। अब पानी मिनरल वाटर पनि ल्याउँछु, अनि यो पानी पनि ल्याउँछु, अनि दाइसोमा गएर फिल्टर पनि लिएर आउँछु भनेर सोचेको छु। आज हेर्दै गर्नु होला मेरो भ्लग, म के के किन्न सक्छु, के के गर्छु हेर्दै गर्नु होला। अनि तपाईँहरू कतिजनाले थाहा पनि नहुन सक्छ। अब यो ला मैले त यहाँ खोर पनि बोक्नु पर्ने भयो क्या, कस्तो अप्ठ्यारो भयो। अनि कतिजना तपाईँहरूलाई थाहा पनि नहुन सक्छ नि त यो बोतलको बारेमा। यो चाहिँ तपाईँहरूले त्यो फिल्टरको माथि राखेको हुन्छ। अनि कस्तो हावा चलेको हौ, फिल्टरको माथि राखेको हुन्छ होइन। अनि त्यो 500 600, मैले चाहिँ 700 जतिमा लिएँ। अब यो ल्याएपछि चाहिँ जति पनि त्यहाँको मिनरल वाटर चाहिँ तपाईँले जति पनि लिन सक्नुहुन्छ फ्रीमा, किन्नु पर्दैन, फ्रीमा हो। एकचोटि बोतल किनेपछि फ्रीमा पाउनु सक्नुहुन्छ। अनि राम्रो त अब सजिलो त आफूलाई घरमै फिल्टर राखेको सजिलो, फिल्टर पनि राख्न सक्नुहुन्छ। अब म पनि आज ट्राई गर्छु, गएर दाइसोमा हेर्छु, राम्रो थियो भने, मनपर्ने थियो भने म पनि लिएर आउँछु। यदि थिएन भने अब एफोर्ड गर्न नसक्ने अनि मैले फिल्टर भेटिनँ भने चाहिँ म एक दुई दिन फेरि यसकै पानी खान्छु। त्यही भएर तपाईँहरू पनि सकेसम्म धाराको डाइरेक्ट पानी चाहिँ नखानु होला। अब त्यसै त रुमर चलेन होला होइन, भएरै त चलेको होला। त्यही भएर कृपया आफ्नो स्वास्थ्यमा पनि ध्यान दिनुहोला। एकदमै फिल्टरहरूको चाहिँ अप्सनै अप्सन रहेछ। यो खालको लिनुहुन्छ कि यस्तो लिनुहुन्छ कि यो खालको लिनुहुन्छ कि, यो भयो, यो पनि फिल्टरै हो। म चाहिँ कुन चाहिँ लिनु त, कुन राम्रो हुन्छ होला नि, अब नजानेको। Last 2 month disposable duration 2 message लेखेको छ। यो भित्र के लागेको हो, मलाई त डर लाग्यो फेरि यो लानु। यहीवाला लैजाउँ क्या हो, सिम्पलवाला। यो पनि डिस्पोजेबलै हो। कति मन्थको ल। यसमा चाहिँ फिल्टर मात्रै होइन, यो मैले यो पनि लिएँ। यो चाहिँ स्मेल आउँछ होला मेबी, यो राम्ररी खै चिनिनँ, तर मैले चाहिँ किचनमा तपाईँको किचनमा ब्याड स्मेलहरू आउँछ नि त, त्यस्तोहरूलाई हटाउने जस्तो लाग्यो। एउटा बाथरुमको लागि पनि लग्छु है। दाइसोमा चाहिँ एकदम काम दिने, काम लाग्ने, कामलाई घरमा एकदम काम लाग्ने चिजहरू हुन्छ। सस्तोमा पनि यो सबै 100 100 रुपिसमा मैले तिनवटा उठाइसकेँ। यो एउटा बाथरुमको लागि भयो, अनि यो फिल्टर, अनि यो एउटा चाहिँ किचन। मेरो किचनमा छिट्टो अब बर्खा गर्मी लाग्यो नि त, अनि छिट्टो सामानहरू बिग्रिन्छ क्या, त्यही भएर त्यसकै लागि खोजिरहेको थिएँ। ठिक्क आज आएको पाएँ, अब लिएर जाँदैछु। सामानहरू एकदमै धेरै भेराइटीको सामानहरू चाहिँ। पेन पनि एउटा लानु थियो, तर पेन चाहिँ अब गरेर लान्छु होला। घडीहरू सस्तो सस्तोको लाउनु मन लागेको छ भने घडी पनि छ। ब्यागको स्टाइल गर्नु मन छ भने ब्याग एभ्रिथिङ पाइन्छ कि, एभ्रिथिङ, नपाउने केही छैन। अब म एउटा टिस्यु पेपर ओसिरी फुक्ने सिट पनि लगेर जान्छु भनेको सबै फ्लस गर्नु नमिल्ने खालको मात्रै हुन्छ कि, फ्लस गर्नु नमिल्ने लगेर के गर्नु होइन। ओसिरी फुकी नै लानु छ, तर फ्लस गर्नु मिल्ने खालको लानुपर्छ कि लगेपछि। मेड इन जापान बरु थोरै नै होस्। ओसिरी फुकी यो एउटा लानु पर्यो। यहाँनिर अलिक धेरै भएको पनि छ, तर यो फ्लस गर्नु नमिलेन छ। त्यो ओसिरी पुसेर पनि फेरि फ्लस गर्नु मिलेन भने त झ्याउ भयो नि त होइन, त्यसै फेरि यता राख्नु पर्यो भने त। त्यही भएर अब म चाहिँ फ्लस गर्नु मिल्ने खालको लगेर गएँ। अब चाहिँ यति नै सामान किनेँ एकदमै। आज अघि पोट्याटोमा पनि गएर त्यस्तै पैसा सकेर आएँ। अब पनि यहाँ पनि आएर यत्तिकै पैसा। रामेनहरू अनेक खालको छ है।
चक्करमा झन्डै तिनटाको मात्रै स्क्यान गरेछु क्या। अनि फेरि अब यहाँनिर play credit card,
Please select your payment method. Please tap or insert your card.
अरे किन भएन, स्क्यान लिइसक्यो,
Please remove your card. Please select an option below.
Complete, Receipt.
Thank you for using.
के थियो सुरुमा यो बोतल किनेको है मैले सुरुमा। खेरि नि यहाँ राख्ने सिधा अनि टच गर्ने, हटाउने। अब यसलाई क्याप लगाउने अनि यहाँ समातेर यसरी यसरी हल्लाउने अनि फालिदिने पानी यहीँनिर हुन्छ। आज मैले सबै चाहिँ एकचोटि मात्रै गर्दाखेरि पनि ए ल अब फेरि एकचोटि धुनुपर्ने भइगयो नि। कच मैले यो क्याप यहाँ राखेँ क्या। अब चाहिँ यो क्याप चाहिँ यहाँ राख्ने, ल क्लोज, अनि यहाँको पानी फालिदिने। यो बोतल सफा भयो। चाहिँ बोतल धुने आइडिया। अब यहाँ थिच्ने, प्रेस गर्ने, ल ए अनि मेरो चाहिँ ठुलो बोतल हो है, ठुलो बोतलमा थिच्ने। क्याप यहाँ राखिदिएँ। अब यहाँ एकछिन है, ओके, अब यहाँ ओपन भयो। यसरी ओपन यसरी गर्नु, यसरी राखिदिने, क्लोज। आफै अब पानी भर्छ। यसरी पर्सेन्टेजमा देखाउँछ, 10% भरिसक्यो, 20% पुग्यो। जहिले जहिले आएर मलाई चिन्दै थाल्नु भइसक्यो कि यहाँको दाइले, पसले दाइले हाँस्दै हुनुहुन्थ्यो, हुन्छ हुन्छ लगेर जा भन्दै डेली आएर। उसैदेखि किनेको नि त सुरुमा, उसले नै सिकाएको थियो सुरुदेखि। अनि म जहिले आउँछु अनि आजकल मलाई चिन्ने भइसक्यो, परैदेखि चिन्छ। अनि अस्तिचोटि सिकाएको पनि थियो, अनि आज जान्दा छ भनेर वास्ता गर्नु भएन, नजान्दाखेरि फेरि सिकाइदिनुहुन्छ। 80% भइसकेको छ, 90% यस्तो हुन्छ है मसिन चाहिँ कम्प्लिट भइसक्यो। अब यसलाई निकाल्ने, तान्ने यसरी, अनि तानेर यहाँ राख्ने, अनि क्याप यहाँ छ, क्याप निकाल्ने अनि क्लोज गर्ने, अनि जाने निस्केर सुई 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 सुई। बोकेँ मैले पानी। अब म रिसाइकल सेन्टर जानु भ्याउँदिनँ आज, अब कुनै दिन जाउँला, किनभने मेरो सामान आज काम कति धेरै भयो मेरो त साँच्ची भन्नुपर्दा। सोचेको काम सबै भयो, रिसाइकल जानु नभ्याएको मात्रै हो, जाँदा पनि हुन्थ्यो। आज दिन राम्रो थिएछ कि, खर्च पनि अलिअलि हुने दिन थिएछ, तर पनि आज जे जे मैले सोचेको थिएँ त्यही त्यही काम चाहिँ पुरा भयो। अब यो यसलाई यहाँ यसरी राख्नुपर्छ होइन, अनि सब्जीलाई अब कसरी अटाउनु, अटाउनु त पऱ्यो जसरी भए पनि, कुच्चे कुच्चियोस्, अब केही न केही त कुच्चिन्छ होला। अब यसरी सोसो राखेर अब जानुपर्छ। अब म गएँ। फिल्टर त ल्याइयो साथीहरू, यहाँ हेर्नु अब यस्तो छ। अनि यसको चाहिँ यता कसरी देखाउनु हौ, यस्तो खालको छ। अब म यहाँ फिट गरेर देखाउँछु। यसको थुतु नै नभएको रहेछ कि मेरो धाराको चाहिँ, मैले राम्रो पनि हेरिनँ थिएँ। ए म त हुन्छ होला भनेको त भएन। 100 रुपियाँ झाम। उता बाथरुमको कस्तो छ, बाथरुमको त्यस्तो छ। अब त्यसमा पनि फिल्टर लाउनु नमिल्ने छ, यो त बाथरुमकोमा मिल्छ त हौ। ल सक्छ त, यो बाथरुमको खालकोमा चाहिँ मिल्ने मिल्ने कुरा बुझेँ। ए यो बाथरुमकोमा चाहिँ मिल्ने रहेछ। अब बाथरुमको पानी ल्याएर खाने कुरा हुँदैन के रे, होइन?
के गरौँ त अब म भन्नुहोस् त, यो के मुख धुँदाखेरि पनि फिल्टर गरेको पानीले मुख धुने हो त? अब हेरौँ, त्यही गर्नु पर्ला जस्तो छ। अर्को ल्याउँछु अब फेरि नेक्स्ट टाइम लिएर आउँछु। अनि म उत्यो पनि अरू सामान पनि देखाउँछु ल, किनभने यो नेपालमा त्यति साह्रो यस्तो चिजहरू मैले चाहिँ युज गरेको थिइनँ, पाइँदैन त भन्नु मिल्दैन, पाइन्छ, तर त्यति साह्रो युज गरेको थिइनँ। अनि मैले चाहिँ अब आज ट्राई गरी हेर्छु ल कस्तो हुन्छ। तपाईँहरूलाई म पहिला फिट गर्छु अनि देखाउँछु है। चाहिँ यस्तो छ होइन। अब म मेरो बाथरुममा जान्छु अनि यसलाई यो फिट मात्रै गर्ने र फक्क हान्नुपर्ने खालको चाहिँ रहेछ। बाथरुम चाहिँ कस्तो छ मलाई थाहा छैन है, मेसी होला बहुत। यहाँ देख्न सक्नुहुन्छ। अब म यो बाथरुमको कुन साइडमा हानौँ त, यो साइडमा हानिहेरौँ। अब यो हुन्छ कि हुँदैन है, म जान्दा चाहिँ जान्दिनँ, तर पनि एकचोटि प्रेस गरिहेरौँ। I will try. ओइ एक हातले त लास्टै गाह्रो पर्ने रहेछ नि त नि। ऐ सकिनँ, एकछिन है, मैले चाहिँ एउटा हातले सकिनँ, म आफै गरेर लास्टमा देखाउँछु ल। अब यो गर्दै गरेको देखाउन सकिनँ त हाने, तर कस्तो फ्लावरको सेप दिएको थियो, मैले हान्नु नजानेर सेपै बसेन क्या। अब नेक्स्ट टाइम ल है त मैले पानीहरू पनि लिएर आएँ, गर्नुपर्ने दिनभरिको काम सबै गरेर आएँ। मेरो रातिको 12 बजीदेखि ड्युटी छ, तपाईँहरूले बुझ्नु भएन। अब दिनभरि यसरी चुमुक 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 चम्केको छु होइन। अब रातभरि बिहोस हुनुपर्ने छ, बिहान 9 बजीसम्म, बिहान 7 बजीसम्म भए पनि हुन्छ नि त, 9 बजीसम्म, त्यही पनि केही छैन। ओके साथीहरू, हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि फेरि पनि मेरो भिडियो हेर्दै गर्नु होला। मेरो भिडियो आयो भने तपाईँहरूले एकचोटि क्लिक गरेर हेर्न चाहिँ नछुटाउनु होला भन्दै bye bye, see you next time, next vlog.